नमस्ते, तपाईहरु चाहिँ पशुपालक किसानहरुको लागि यो मैले तपाईहरुलाई देखाइरहेको घाँस चाहिँ राइखनियो हो। यो चाहिँ गाईबस्तुको लागि एकदमै पोसिलो र तपाईहरुले यसरी बारीको डिलहरूमा, पहाडी क्षेत्रहरूमा बारीको डिलहरूमा यसरी लगाउन सक्नुहुन्छ। यो चाहिँ लगाएको 2 वर्षपछि नै काट्न मिल्छ र यो एकदमै चिप्लो, यो चाहिँ पात चाहिँ एकदम नरम र एकदमै पोसिलो, एकदमै छिटो बढ्ने र घाँसै घाँसको मात्रा यसमा डाँठको मात्रा कम हुन्छ र गाईबस्तुले अति राम्रोसँग खान्छ र यो एकदम पोसिलो पनि छ। राइखनियो, यो अहिले राइखनियो भनेर मान्छेहरूले चाहिँ धेरै ठाउँमा चाहिँ राइखनियोका यी लोकल जातहरू अथवा यो लोकल त लोकलै हो, तर पनि राइखनियोको खास जात नगरिकन कतिपय ठाउँमा र खनियो मात्रै बिउ वितरण, बिरुवाहरू वितरण गरेको देखिन्छ। तपाईँहरू चिन्नु होला, यसको मुन्टा चाहिँ रातो हुन्छ, यस्तो रातो भएर आएको हुन्छ र यो चाहिँ यसको पातहरू चाहिँ एकदमै राम्रोसँग फैलिएको, एकदमै नरम खालको हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो खेतबारीमा, खरबारीमा लगाउनु भयो भने मजासित उत्पादन लिन सक्नुहुन्छ र वर्षौँसम्म उत्पादन लिन सक्नुहुन्छ। पशुपालक कृषकहरूले, पहाडी क्षेत्रमा पशुपाल्ने किसानहरूले बिर्सन नहुने डाले घाँस चाहिँ राइखनियो। तपाईँहरूले हाम्रो युट्युबलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। धेरै दिनपछि मैले तपाईँहरूमाझ आज एउटा नयाँ भिडियो लिएर आएँ राइखनियोको बारेमा। राइखनियो हरेक किसानको यो चाहिँ घाँस, डाले घाँसको महत्त्वपूर्ण पार्ट हो, नबिर्सनुहोला, सबैले लगाउनु। र बिउका स्रोतहरूको लागि त समस्या हुँदैन, तपाईँहरू धेरै ठाउँबाट ल्याउन सक्नुहुन्छ, धेरै ठाउँमा नर्सरीहरू छन्। मैले यति जानकारी गराएँ। हस्त नमस्कार।